हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ तपाईलाई आजको भिडियोमा। र आजको यो भिडियो तपाईको लागि एकदम हेल्पफुल अनि इम्पोर्टेन्ट हुनेवाला छ, किनकि यो भिडियोमा म तपाईलाई बताउने छु कि कसरी तपाईले आफ्नो मोबाइलको प्रयोग गरेर एकदम आकर्षक लोगो डिजाइन गर्न सक्नुहुन्छ अथवा बनाउन सक्नुहुन्छ। यदि तपाई कुनै वेबसाइट चलाउँदै हुनुहुन्छ, कुनै ब्लगर हुनुहुन्छ या त तपाईको कुनै युट्युब च्यानल छ, त्यस्तै कुनै पेसा व्यवसाय गर्दै हुनुहुन्छ भने त्यसलाई डिजिटल तरिकाले बढाउनको लागि तपाईलाई एउटा लोगोको आवश्यक पर्छ। र लोगो तपाईले यदि बाहिर बनाउन लाउनुहुन्छ भने त्यो तपाईको लागि महँगो पर्न जान्छ। त्यसैले तपाई यदि जिरो कस्टमा चाहिँ लोगो बनाउन चाहनुहुन्छ र आफ्नो कुनै युट्युब च्यानल, ब्लग, त्यस्तै आफ्नो पेसा व्यवसायलाई डिजिटल तरिकाले बढाउन अथवा एडभर्टिजमेन्ट गर्न चाहनुहुन्छ भने आजको यो भिडियोमा म तपाईलाई मोबाइलबाट लोगो बनाउन सिकाउने छु। सो यो भिडियोलाई तपाईले सुरुदेखि अन्तिमसम्म स्किप नगरी हेर्नुहोस् र तपाईले पनि आफ्नो पेसा व्यवसाय अथवा तपाईको युट्युब च्यानल, ब्लग आदिको लागि एकदम आकर्षक लोगो बनाउन सिक्नुहोस्। सो मेरो नाम हो सुरेश, तपाईहरु हेर्दै हुनुहुन्छ प्राविधिक सहयोग। आउनुहोस् भिडियो सुरु गरौँ।
मोबाइलबाट लोगो बनाउनको लागि सबैभन्दा बेस्ट एप्लिकेसन भनेको पिक्सआर्ट र पिक्सल ल्याब एप्लिकेसन हो। यदि तपाईँ एउटा युट्युबर हुनुहुन्छ या त ब्लगर हुनुहुन्छ या त वेबसाइट चलाउँदै हुनुहुन्छ भने तपाईँलाई अलरेडी यी दुई एप्लिकेसनको बारेमा धेरै कुराहरू थाहा छ। र आजको यो भिडियोमा म तपाईँलाई पिक्सआर्ट र पिक्सल ल्याबबाट कसरी लोगो बनाउन सकिन्छ अथवा कस्ता कस्ता लोगोहरू बनाउन सकिन्छ यसको बारेमा म तपाईँहरूलाई बताउने छु। र त्यसको लागि सबैभन्दा सुरुमा तपाईँले आफ्नो मोबाइलमा पिक्सआर्ट र पिक्सल ल्याब एप्लिकेसनलाई डाउनलोड गर्नुपर्नेछ। र यदि तपाईँको मोबाइलमा यी दुई एप्लिकेसन छैन भने तपाईँले गुगल प्ले स्टोरमा गएर डाउनलोड गर्न सक्नुहुन्छ। साथै हाम्रो भिडियोको मुनि डिस्क्रिप्सनमा यी दुई एप्लिकेसनको लिङ्कहरू दिएको छ, त्यहाँबाट पनि यी दुई एप्लिकेसनलाई आफ्नो मोबाइलमा डाउनलोड गरेर इन्स्टल गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले आफ्नो मोबाइलमा सबैभन्दा सुरुमा पिक्सआर्ट एप्लिकेसनलाई ओपन गर्नुपर्नेछ। र यो एप्लिकेसनलाई ओपन गरिसकेपछि सबैभन्दा मुनि गएर तपाईँले कलर ब्याकग्राउन्डमा कुनै पनि कलरहरू सिलेक्ट गर्न सक्नुहुन्छ। र म चाहिँ यहाँ अहिलेको लागि म येलो कलर सिलेक्ट गर्नेछु र यसलाई ल्यान्डस्केप मोडमा राखेर लोगो बनाउनेछु। तपाईँले पनि ल्यान्डस्केप या त प्रोटेक्ट मोडमा राखेर लोगोहरू बनाउन सक्नुहुन्छ। र यसको लागि सबैभन्दा सुरुमा म तपाईँलाई एउटा सर्कलवाला लोगोहरू बनाएर देखाउनेछु र तपाईँले पनि सर्कलवाला लोगोहरू तपाईँले यसै गरी बनाउन सक्नुहुन्छ। र त्यसको लागि तपाईँले सबैभन्दा सुरुमा राइट साइडको मुनि गएर यहाँनिर ड्र भन्ने अप्सन छ, यहाँ तपाईँले सिलेक्ट गर्नुपर्नेछ। र अब तपाईँले राइट साइडको थर्ड अप्सन अथवा सेपको अप्सनमा जानुपर्नेछ र सेपको अप्सनमा गइसकेपछि यहाँ तपाईँले सर्कलमा सिलेक्ट गर्नुपर्नेछ र यसलाई फिल भन्ने अप्सनमा ओके गरेर तपाईँले यहाँनिर मुनि क्यान्सल ओके भन्ने अप्सन छ, यहाँ तपाईँले ओके गर्नुपर्नेछ। र त्यसपछि तपाईँले राइट साइडको सबैभन्दा तल ब्ल्याक कलर छ, यसलाई तपाईँले व्हाइट कलर बनाउन सक्नुहुन्छ र तपाईँले आवश्यकता अनुसार कुनै पनि कलर राख्न सक्नुहुन्छ। त्यसपछि यहाँ म व्हाइट कलरको एउटा यहाँनिर सर्कल बनाउने छु। त्यसपछि तपाईँले फेरि यहाँनिर सर्कलमा जान सक्नुहुन्छ र सर्कलमा गइसकेपछि अब तपाईँले स्ट्रोकमा ओके गर्नुपर्नेछ र ओके गरिसकेपछि यहाँ तपाईँले सबैभन्दा सुरुमा मुनि तपाईँले यहाँनिर कलर देख्न सक्नुहुन्छ। यहाँ तपाईँले अब ब्ल्याक कलरलाई चाहिँ सिलेक्ट गर्न सक्नुहुन्छ। यहाँनिर ब्ल्याक कलर सिलेक्ट गरिसकेपछि यहाँ तपाईँले फेरि एउटा सर्कल बनाउन सक्नुहुन्छ र त्यो सर्कल चाहिँ तपाईँले व्हाइट सर्कलमा मिल्ने गरी यसरी बनाउनु पर्नेछ। यहाँनिर हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले फेरि यहाँनिर थर्ड अप्सन सेप भन्ने अप्सनमा जानुपर्नेछ र यसैलाई यही सर्कललाई तपाईँले स्ट्रोकमा ओके गरेर फेरि ओके गर्नुपर्नेछ र यो सर्कलभित्र अर्को सर्कल तपाईँले एउटा बनाउनु पर्नेछ। यसरी सेम साइज दायाँ बायाँ तलमाथि हुने गरी तपाईँले सेम साइजमा एउटा सर्कल बनाउनु पर्नेछ यसरी मिल्ने गरी। त्यसपछि तपाईँले यहाँनिर लेफ्ट साइडको सबभन्दा माथि राइटको बटन छ, यहाँ तपाईँले राइटमा ओके गर्नुपर्नेछ। फेरि तपाईँले यहाँनिर ड्र भन्ने अप्सनमा जानुपर्नेछ र यहाँ तपाईँले सेकेन्ड अप्सनमा ग्यालरी जस्तो अप्सन देख्न सक्नुहुन्छ। यहाँ तपाईँले ओके गरेर तपाईँको कुनै युट्युब या त तपाईँको वेबसाइट छ भने सोही अनुसार फोटोहरू राख्न सक्नुहुन्छ। यहाँ म एउटा इलेक्ट्रोनिक पसलको लागि लोगो बनाउँदैछु, त्यसैले म इलेक्ट्रोनिक्स एउटा फोटो राख्ने राख्नेछु। त्यसको सङ्केतको लागि म एउटा बल्ब राख्नेछु। यहाँनिर हेर्न सक्नुहुन्छ। यसलाई तपाईँले यसरी यहाँनिर बिचको सर्कलमा मिल्ने गरी राख्नुपर्नेछ र जुन यहाँनिर यो स्क्वायर साइजमा थियो अथवा रेक्टेङ्गल साइजमा थियो, यसले गर्दा बिचको ब्ल्याक सर्कललाई चाहिँ केही असर गरेको छ। यसलाई तपाईँले यहाँनिर इरेजरमा गएर यसरी मेटाउन सक्नुहुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ, यसरी तपाईँले मेटाउनु पर्ने हुन्छ। र यो बिचको फोटो चाहिँ तपाईँले गुगलमा गएर तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले लेफ्ट साइडको सबैभन्दा माथि राइटको अप्सन छ, यहाँ तपाईँले राइटमा क्लिक गर्नुपर्नेछ। अब तपाईँले यसको राउन्डमा चाहिँ कुनै तपाईँको च्यानल या त वेबसाइट छ भने त्यसको नाम लेख्न सक्नुहुन्छ। साथै तपाईँको कुनै व्यापार व्यवसाय छ भने त्यसको नाम पनि लेख्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले राइट साइडको यहाँनिर तपाईँले अप्सनहरूमा जानुपर्नेछ र यहाँ तपाईँले टेक्स्ट भन्ने अप्सनमा गएर यहाँ तपाईँले टेक्स्ट लेख्नुपर्नेछ आफ्नो पसलको अथवा तपाईँले युट्युब च्यानल या त ब्लगर छ भने त्यसको नाम लेख्नुपर्नेछ। यहाँ म लेख्नेछु बद्री इलेक्ट्रोनिक्स सप भनेर। अब म यहाँनिर स्टारहरू दिनेछु यसको फर्स्ट र लास्टमा। त्यसपछि म यहाँनिर डनमा क्लिक गर्नेछु र यसरी लेखिसकेपछि तपाईँले राइट साइडको टपमा राइटको अप्सनमा थिच्नुपर्नेछ र थिचिसकेपछि अब तपाईँले यहाँनिर कलर सिलेक्ट गर्नुपर्नेछ टेक्स्टको। त्यसको लागि तपाईँले यहाँनिर सबैभन्दा सुरुमा चाहिँ फन्ट छान्नुपर्नेछ। फन्टमा तपाईँले कुनै पनि फन्टहरू लिन सक्नुहुन्छ। यहाँनिर मैले कुलेटिभ मोटो भन्ने मोनो भन्ने यहाँनिर फन्ट छ, यसलाई म सिलेक्ट गर्नेछु र त्यसपछि म कलरको लागि म ब्ल्याक कलर सिलेक्ट गर्नेछु र ब्ल्याक कलर सिलेक्ट गरिसकेपछि तपाईँले यसरी राइट साइडको अप्सनहरूमा तपाईँले बिस्तारै मुनि जानुपर्ने हुन्छ र मुनि तपाईँले ब्लेन्ड भन्ने अप्सन देख्न सक्नुहुन्छ। ब्लेन्ड भन्ने अप्सनलाई तपाईँले यसरी ब्लेन्ड गर्न सक्नुहुन्छ र तपाईँले यसलाई चाहिँ साइजहरू यसरी बढाउन सक्नुहुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ। यसलाई यसरी तपाईँले चाहिँ हातले यसरी मिलाएर राख्न सक्नुहुन्छ र तपाईँले राखिसकेपछि अब मुनिको लागि यसलाई सिलेक्ट गर्नुपर्ने हुन्छ। लेफ्ट साइडको सबभन्दा टपमा राइटको अप्सन दिएको छ, यहाँ तपाईँले राइटमा क्लिक गर्नुपर्ने हुन्छ र फेरि मुनिको लागि तपाईँले टेक्स्टमा क्लिक गर्नुपर्ने हुन्छ र मुनिको लागि टेक्स्ट लेख्नुपर्ने हुन्छ। यहाँनिर म लेख्नेछु रतुवामाई मोरङ भनेर, मोरङ। त्यसपछि यहाँनिर डनमा ओके गर्नुपर्नेछ। त्यसपछि फेरि तपाईँले यहाँनिर राइट साइडको टपमा राइटको अप्सन छ, यहाँ तपाईँले राइटमा क्लिक गर्नुपर्ने हुन्छ र यहाँनिर कलरमा तपाईँले ब्ल्याक कलर छान्नुपर्ने हुन्छ र फेरि तपाईँले यहाँनिर राइट साइडको अप्सनहरूमध्ये सबैभन्दा मुनि गएर तपाईँले ब्लेन्ड भन्ने अप्सनमा जानुपर्ने छ र यहाँनिर ब्लेन्ड भन्ने अप्सनमा गइसकेपछि यसलाई तपाईँले यसरी यसलाई चाहिँ यसको राउन्ड गर्न सक्नुहुन्छ र राउन्ड गरिसकेपछि यसलाई यहाँनिर मिलाएर राख्न सक्नुहुन्छ। यहाँनिर यसरी तपाईँले अलिकति समय लाग्न सक्छ, तपाईँले चाहिँ यहाँनिर मिलाएर राख्नुपर्ने हुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ। यसरी मिलाएर तपाईँले लोगोहरू बनाउन सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँनिर लेफ्ट साइडको सबभन्दा माथि राइटको अप्सन छ, यहाँ तपाईँले राइटमा ओके गर्नुपर्नेछ। अब तपाईँले यहाँनिर राइट साइड अथवा लेफ्ट साइडको टपमा तपाईँले एरो देख्न सक्नुहुन्छ। यहाँ तपाईँले एरोमा गएर यो तपाईको लोगोलाई यसरी सेभ गर्न सक्नुहुन्छ। सेभ टु ग्यालरीमा गएर यसलाई सेभ गर्न सक्नुहुन्छ। त्यसै गरी म तपाईलाई अर्को एउटा लोगोको डेमो पनि देखाउने छु। यसको लागि त्यसै गरी तपाईले यहाँनिर कलर सिलेक्ट गर्नुपर्नेछ र कलरमा तपाईले येलो कलर पनि सिलेक्ट गर्न सक्नुहुन्छ या त तपाईले व्हाइट कलर पनि सिलेक्ट गर्न सक्नुहुन्छ। मैले यहाँनिर येलो कलर सिलेक्ट गरेको छु। त्यसपछि तपाईले यहाँनिर फेरि ड्र भन्ने अप्सनमा जानुपर्ने हुन्छ, यहाँनिर ड्र भन्ने अप्सनमा, र त्यसपछि तपाईले यहाँनिर सर्कल अथवा सेप भन्ने अप्सनमा जानुपर्ने हुन्छ र सेप भन्ने अप्सनमा गइसकेपछि यहाँ तपाईले सर्कलमा जानुपर्ने हुन्छ र यहाँनिर यसलाई फिल गर्नुपर्ने हुन्छ। फिल गरिसकेपछि यहाँ तपाईको राइट साइडको सबैभन्दा तल कलरहरू दिएको छ, यहाँ तपाईले व्हाइट कलर सिलेक्ट गर्न सक्नुहुन्छ र यहाँनिर व्हाइट कलरको एउटा सर्कल बनाउन सक्नुहुन्छ। यसरी सर्कल बनाइसकेपछि यसलाई तपाईले लेफ्ट साइडको टपमा राइटको अप्सन देख्न सक्नुहुन्छ। यहाँ तपाईले राइट गर्नुपर्नेछ, राइटको अप्सनमा थिच्नुपर्नेछ र फेरि तपाईले यहाँनिर ड्रको अप्सनमा जानुपर्नेछ। अब तपाईले यहाँनिर राइट साइडको टपमा एउटा अप्सन देख्न सक्नुहुन्छ। यहाँ तपाईले गएर इम्टी लेयर अर्थात् राइट साइडको टपको अप्सनमा थिचिसकेपछि यहाँ तपाईले थिच्नुपर्ने हुन्छ र यहाँ तपाईले इम्टी लेयरमा जानुपर्ने हुन्छ। इम्टी लेयरमा गइसकेपछि तपाईले फेरि यहाँनिर थिचेर यसलाई क्लोज गर्नुपर्ने हुन्छ। अब तपाईले यहाँनिर टेक्स्टको अप्सनमा जानुपर्ने हुन्छ र यहाँ तपाईले आफ्नो युट्युब या त ब्लग या त वेबसाइट या त तपाईको व्यापार व्यवसायको नामको फर्स्ट लेटर लेख्नुपर्ने हुन्छ र फर्स्ट लेटर लेखिसकेपछि यहाँ तपाईले राइट साइडको टपमा ओके को अप्सन छ, यहाँ तपाईले राइटमा ओके गर्नुपर्ने हुन्छ र तपाईले यहाँनिर हातलाई चाहिँ यहाँनिर स्लाइड गर्नुपर्ने हुन्छ र स्लाइड गर्ने बित्तिकै यहाँ तपाईको अघि लेखेको लेटर चाहिँ यहाँनिर देखिनेछ। त्यसपछि तपाईले फेरि राइट साइडको टपमा जानुपर्ने हुन्छ र यहाँनिर थ्री डट्समा गएर यसलाई ट्रान्सफर्ममा ओके गर्नुपर्ने हुन्छ। अब तपाईले ट्रान्सफर्ममा गरिसकेपछि यसलाई यो लेटरलाई चाहिँ सानो ठुलो बनाउन सक्नुहुन्छ, त्यस्तै यसको ठाउँ परिवर्तन, यसको दिशा परिवर्तन आदि गर्न सक्नुहुन्छ। त्यसपछि म यसलाई चाहिँ यसरी यसको दिशा परिवर्तन गर्नेछु र यसको साइजहरू पनि यसरी चेन्ज गर्नेछु र यसलाई म यहाँनिर बीच भागमा राख्नेछु। त्यसपछि म यहाँनिर राइट साइडको टप अप्सनमा राइटको अप्सन छ, म यहाँनिर राइटको अप्सनमा थिच्नेछु। फेरि तपाईले यहाँनिर इम्टी लेयरमा जानुपर्ने हुन्छ र इम्टी लेयरमा गइसकेपछि यसलाई क्लोज गर्नुपर्ने हुन्छ र फेरि अर्को टेक्स्ट लिनुपर्ने हुन्छ। तपाईको युट्युब या त ब्लगरको या त व्यापारको सेकेन्ड लेटर। यहाँ म बद्री इलेक्ट्रोनिक्सको लोगो बनाउँदैछु, त्यसैले यहाँनिर बद्री भइसक्यो, बद्रीको फर्स्ट लेटर बी भयो भने इलेक्ट्रोनिक्सको सेकेन्ड लेटर ई लिँदैछु र यसको पनि म कलर चेन्ज गर्नेछु। अहिले चाहिँ म कलरको लागि रेड लिनेछु। रेड लिइसकेपछि यसलाई म यहाँनिर स्लाइड गर्नेछु। स्लाइड गर्ने बित्तिकै यहाँनिर सेकेन्ड लेटर पनि आइसकेको छ। त्यसपछि म यहाँनिर राइट साइडको टपमा गएर फेरि थ्री डट्समा जानेछु र यसलाई ट्रान्सफर्ममा ओके गर्नेछु। ट्रान्सफर्ममा ओके गरिसकेपछि यो लेटरलाई चाहिँ म यताउता सानो ठुलो अथवा यसको दिशा परिवर्तन गर्न सक्नेछु र यसलाई म यहाँनिर मिल्ने गरी राख्नेछु। यहाँनिर हेर्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर राइट साइडको टपमा ओके को अप्सन छ अथवा राइटको अप्सन छ, त्यहाँ मैले राइटको अप्सनमा ओके गर्नेछु र फेरि तपाईले अथवा म चाहिँ यहाँनिर लेफ्ट साइडको टप अप्सनमा राइटको अप्सन छ, यहाँ मैले राइटको अप्सनमा ओके गरेको छु। अब म यहाँनिर टेक्स्ट लेख्नेछु यसको मुनि। त्यसको लागि यहाँनिर राइट साइडको अप्सनहरूमा मध्ये चाहिँ म यहाँ टेक्स्ट भन्ने अप्सनमा गएँ र यहाँनिर टेक्स्ट भन्ने अप्सनमा ओके गरिसकेपछि यहाँ म लेख्नेछु Badri electronics, Badri electronics shop. त्यसपछि यहाँनिर डनमा ओके गर्नुपर्नेछ र यसको यहाँनिर फन्टहरू चेन्ज गर्न सकिन्छ र यसको कलरहरू पनि यहाँनिर चेन्ज गर्न सक्नुहुनेछ। म यहाँनिर ब्ल्याक कलर लिनेछु र यसलाई म अलिकति साइज बढाउनेछु।
र यसपछि म यहाँनिर लेफ्ट साइडको सबैभन्दा टप अप्सनमा राइटको अप्सन छ, यहाँ म ओके गर्नेछु र यसको मुनि म एड्रेस हाल्नेछु टेक्स्टमा। र यसको लागि पनि म फेरि राइट साइडको यहाँ टेक्स्ट भन्ने अप्सनमा जानेछु र मुनि यसको एड्रेस लेख्नेछु रतुवामाई मोरङ भनेर, रतुवामाई मोरङ। त्यसपछि यहाँनिर राइट साइडको टपमा ओकेको अप्सन छ अथवा राइटको अप्सन छ, यहाँनिर तपाईँले ओके गर्नुपर्ने हुन्छ। यसको तपाईँले यहाँनिर फन्ट सिलेक्ट गर्न सक्नुहुन्छ। त्यस्तै कलरमा म यहाँनिर रेड कलर लिनेछु र यसको मुनि यसरी राख्नेछु। अब हेर्न सक्नुहुन्छ यो एकदम आकर्षक लोगो बनेको छ र यसलाई म अझ आकर्षक बनाउनको लागि यसको वरिपरि म सर्कल हाल्नेछु। यसको लागि फेरि म ड्र भन्ने अप्सनमा जानेछु। यहाँनिर ड्र भन्ने अप्सन छ राइट साइडको, यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँ ड्र भन्ने अप्सनमा गइसकेपछि अब यहाँ थर्ड अप्सनमा सेप भन्ने अप्सन छ, यहाँ म सर्कलमा लिनेछु र सर्कलमा अलरेडी ब्ल्याक कलर सिलेक्ट भइरहेको छ र म यहाँनिर ड्र गर्नेछु। यहाँनिर हेर्न सक्नुहुन्छ यो लोगो चाहिँ बनिसकेको छ। यसलाई पनि म सेभ गर्नेछु, सेभ टु ग्यालरी। त्यस्तै म तपाईँलाई अर्को एउटा लोगो पनि बनाएर देखाउनेछु यहाँनिर। यसको लागि पनि म एउटा फेरि येलो कलर नै सिलेक्ट गर्नेछु र त्यसपछि तपाईँले यहाँनिर ड्र भन्ने अप्सनमा जानुपर्ने हुन्छ र ड्र भन्ने अप्सनमा गइसकेपछि अब तपाईँले यहाँनिर सेभ भन्ने अप्सनमा जान सक्नुहुन्छ र सेभ भन्ने अप्सनमा म यहाँ फिल भन्ने अथवा यहाँ सर्कललाई सिलेक्ट गरेर फिल भन्ने अप्सनमा ओके गरेको छु र यहाँनिर अलरेडी ब्ल्याक कलर सिलेक्ट भएको छ र यसलाई म व्हाइट कलर बनाउने छु र व्हाइट कलर यहाँनिर यसरी व्हाइट कलरको एउटा सर्कल लिनेछु र फेरि म यहाँनिर थर्ड अप्सन सेपमा जानेछु र यहाँनिर अलरेडी सर्कलमा ओके छ। अब म स्ट्रोकमा जानेछु र मुनि चाहिँ व्हाइट कलर सिलेक्ट भएको छ, यसलाई म ब्ल्याक कलर बनाउने छु। ब्ल्याक कलर बनाइसकेपछि यसलाई म ब्ल्याक कलरको सर्कल चाहिँ व्हाइट कलरको सर्कलसँग मिल्ने गरी यसरी बनाउने छु र फेरि म यसको भित्र अर्को एउटा ब्ल्याक सर्कल बनाउने छु। अब तपाईँले यहाँनिर आफ्नो फोटो छ भने फोटो पनि राख्न सक्नुहुन्छ। म यहाँ एउटा आफ्नो फोटो राख्नेछु। यसरी तपाईँले एउटा फोटो पनि राख्न सक्नुहुन्छ यहाँनिर। यसको लागि चाहिँ सबभन्दा सुरुमा तपाईँले लेफ्ट साइडको टप अप्सनमा राइटको अप्सन छ र राइटको अप्सनमा क्लिक गरिसकेपछि यहाँ तपाईँले ब्याक जानुपर्ने हुन्छ र फेरि ड्र भन्ने अप्सनमा जानुपर्ने हुन्छ। अनि मात्र तपाईँले चाहिँ यहाँनिर फोटो राख्नुपर्ने हुन्छ। फोटोमा गएर यहाँ म एउटा आफ्नो फोटो राख्नेछु यहाँनिर यसरी र फोटोलाई चाहिँ म अलिक ठुलो बनाउने छु र यसरी बनाइसकेपछि यसलाई यहाँ इलेजर भन्ने अप्सन छ राइट साइडमा, यो इलेजर भन्ने अप्सनबाट यहाँ तपाईँले यसलाई थोरै डिलिट गरेर मिलाउन सक्नुहुन्छ। यहाँ चाहिँ मैले अलिकति भिडियो लामो हुन्छ भनेर मजाले मजाले बनाएको छुइनँ। तपाईँले चाहिँ अलिकति समय दिएर एकदम राम्रो बनाउन सक्नुहुन्छ लोगो, यहाँनिर हेर्न सक्नुहुन्छ। र त्यसपछि तपाईँले लेफ्ट साइडको टपमा राइटको अप्सन छ, यहाँ तपाईँले ओके गर्नुपर्ने हुन्छ र यहाँ अघिको जस्तै गरेर यहाँनिर टेक्स्टहरू लेख्न सक्नुहुन्छ। जस्तो मेरो च्यानलको नाम प्राविधिक सहयोग, यसको दायाँ बायाँमा स्टार लाउने छु म, दायाँ बायाँमा स्टार यहाँनिर हेर्न सक्नुहुन्छ। यसलाई ओके गर्नुपर्ने हुन्छ र तपाईँले यहाँनिर फन्ट सिलेक्ट गर्नुपर्ने हुन्छ र त्यस्तै तपाईँले यहाँनिर कलर पनि सिलेक्ट गर्न सक्नुहुन्छ। म कलरमा ब्ल्याक कलर सिलेक्ट गर्नेछु। त्यसपछि तपाईँले यहाँनिर मुनि आएर ब्लेन्ड भन्ने अप्सनमा गएर यसलाई राउन्ड गर्न सक्नुहुन्छ यो टेक्स्टलाई, र यसरी टेक्स्ट राख्न पनि सक्नुहुन्छ र टेक्स्ट नराखी पनि तपाईँले बनाउन सक्नुहुन्छ। म यसलाई टेक्स्ट हटाउने छु, टेक्स्ट राख्ने छुइनँ। यसरी तपाईँले यस्तो खालको लोगो पनि तपाईँले बनाउन सक्नुहुन्छ। यसलाई पनि म यहाँनिर ग्यालरीमा सेभ गर्नेछु, सेभ टु ग्यालरी। त्यस्तै अब तपाईँलाई अर्को एउटा लोगो पनि बनाएर देखाउनेछु। यसको लागि तपाईँले फेरि पनि यहाँनिर एउटा कलर सिलेक्ट गर्नुपर्ने हुन्छ। यहाँ कलरमा म व्हाइट कलर सिलेक्ट गर्नेछु। तपाईँले कुनै पनि आवश्यकता अनुसारको कलर सिलेक्ट गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ तपाईँले ड्र भन्ने अप्सनमा जानुपर्ने हुन्छ र ड्र भन्ने अप्सनमा गइसकेपछि यहाँ म बद्री इलेक्ट्रोनिक्स सपको एउटा लोगो बनाउँदैछु र त्यसैको लागि म अर्को एउटा लोगो डिजाइन गर्नेछु। यसको लागि तपाईँले टेक्स्टमा ओके गर्नुपर्ने हुन्छ र यहाँ तपाईँले आफ्नो वेबसाइट, ब्लग या त युट्युबको फर्स्ट लेटर लेख्न सक्नुहुन्छ। म यहाँनिर बद्री इलेक्ट्रोनिक्सको फर्स्ट लेटर लेख्दैछु बी, र यसको कलर मैले यहाँनिर ब्ल्याक नै राखेँ। त्यसपछि म यसलाई ब्याक गर्नेछु। यहाँ तपाईँले त्यस सबैभन्दा सुरुमा चाहिँ तपाईँले जति पनि लोगोहरू ड्र गर्दै जानुहुन्छ तपाईँले चाहिँ इम्टी लेयरमा गर्दै जानुपर्ने हुन्छ र त्यसको लागि तपाईँले राइट साइडको टपमा थिच्नुपर्ने हुन्छ र यहाँ तपाईँले प्लसको बटनमा गएर इम्टी लेयर लिनुपर्ने हुन्छ, अनि मात्र तपाईँले टेक्स्टहरू चाहिँ लेख्न सक्नुहुन्छ। त्यसपछि म यहाँनिर टेक्स्टमा जानेछु र टेक्स्टमा म बद्री इलेक्ट्रोनिक्सको फर्स्ट लेटर बी लेखेँ र यसलाई म यहाँनिर स्लाइड गर्नेछु। अब फेरि तपाईँले राइट साइडको टपमा गएर यसलाई थ्री डट्समा गएर ट्रान्सफर्म गर्न सक्नुहुन्छ। ट्रान्सफर्म गरिसकेपछि यहाँनिर यसलाई सानो ठुलो बनाउन सकिन्छ। यसलाई म अलिकति ठुलो बनाउनेछु। यहाँनिर बद्रीको फर्स्ट लेटर बी र त्यसपछि फेरि तपाईँले यहाँनिर इम्टी लेयर लिनुपर्नेछ र फेरि अब तपाईँले टेक्स्टमा गएर सेकेन्ड लेटर यहाँनिर टाइप गर्नुपर्नेछ। सेकेन्ड लेटरमा म ई लेख्नेछु अथवा बद्री इलेक्ट्रोनिक्सको सेकेन्ड लेटर ई हो। त्यसपछि यसलाई पनि म यहाँनिर स्लाइड गर्नेछु। फेरि तपाईँले यहाँनिर राइट साइडको टपमा गएर थ्री डट्समा जानुपर्ने हुन्छ र ट्रान्सफर्ममा जानुपर्ने हुन्छ। यसलाई सानो ठुलो बनाउनको लागि अथवा यसलाई चाहिँ यसको एक्चुअल साइजमा मिलाएर राख्नको लागि यहाँनिर हेर्न सक्नुहुन्छ। यसरी तपाईँले मिलाएर राख्न सक्नुहुन्छ। अब तपाईँले यहाँनिर राइट साइडको टपमा राइटको अप्सनमा ओके गर्नुपर्ने हुन्छ र फेरि तपाईँले यहाँनिर एम्प्टी लेयरमा ओके गर्नुपर्ने हुन्छ र एम्प्टी लेयरमा गइसकेपछि अब तपाईँले फेरि यसलाई क्लोज गर्नुपर्ने हुन्छ र यहाँनिर तपाईँले सेपमा जान सक्नुहुन्छ र सेपमा तपाईँले यसरी एउटा स्टिक लिन सक्नुहुन्छ अथवा यसलाई स्ट्रेट लाइन लिन सक्नुहुन्छ र यसको कलरलाई तपाईँले व्हाइट गर्न सक्नुहुन्छ र व्हाइट गरिसकेपछि यसलाई तपाईँले यसरी बिचमा काट्न सक्नुहुन्छ र काटिसकेपछि तपाईँले फेरि एउटा इम्टी लेयर लिनुपर्ने हुन्छ र इम्टी लेयर लिइसकेपछि अब तपाईँले फेरि यहाँनिर सेपको अप्सनमा जानुपर्ने हुन्छ र यहाँ तपाईँले एउटा रेक्टेङ्गल सेप लिनुपर्ने हुन्छ र यसको कलरलाई तपाईँले कुनै पनि कलर लिन सक्नुहुन्छ। म यहाँ येल्लो कलर लिनेछु र येल्लो कलर लिइसकेपछि यसलाई चाहिँ यसरी तपाईँले यहाँ ड्र गर्न सक्नुहुन्छ र यसलाई यहाँनिर व्हाइट कलर यहाँनिर व्हाइटमा मिल्ने गरी यसरी राख्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँनिर राइट साइडको टपमा जानुपर्ने हुन्छ र यहाँ मुनि तपाईँलाई NOR लेखिरहेको छ, यहाँ तपाईँले सिलेक्ट गर्नुपर्ने हुन्छ। अब तपाईँले यहाँ लाइटनमा ओके गर्नुपर्ने हुन्छ र लाइटनमा ओके गर्ने बित्तिकै यहाँ तपाईँको चाहिँ लाइट भएर बसिसकेको छ। अब तपाईँले लेफ्ट साइडको टपमा राइटको अप्सन देख्न सक्नुहुन्छ, यहाँ तपाईले थिच्नुपर्ने हुन्छ। अब तपाईले फेरि ड्र भन्ने अप्सनमा जानुपर्ने हुन्छ। अब तपाईले फेरि यहाँनिर सेपमा गएर रेक्टेङ्गल सेप लिन सक्नुहुन्छ र यहाँनिर फिल गर्न सक्नुहुन्छ। फिल गरिसकेपछि यहाँ तपाईले ब्ल्याक या त कुनै पनि कलर लिन सक्नुहुन्छ। म यहाँनिर येल्लो कलर लिनेछु र तपाईले अब फेरि यहाँनिर सेप भन्ने अप्सनमा जानुपर्ने हुन्छ। फेरि रेक्टेङ्गलमा सिलेक्ट गर्नुपर्ने हुन्छ। रेक्टेङ्गल अप्सनमा यहाँनिर फिलमा ओके गर्नुपर्ने हुन्छ। अब तपाईले यहाँनिर व्हाइट कलर लिन सक्नुहुन्छ। व्हाइट कलर लिइसकेपछि यसरी तपाईले यसलाई चाहिँ मिलाएर यहाँनिर राख्न सक्नुहुन्छ। यहाँनिर व्हाइट कलर भएको छैन, म यसलाई अझ व्हाइट बनाउने छु। यसरी यहाँनिर हेर्न सक्नुहुन्छ यो व्हाइट कलर भएको छ। यसरी तपाईले काट्न सक्नुहुन्छ। त्यस्तै अर्को यहाँनिर रेक्टेङ्गल सिलेक्ट गरेर अर्को साइडमा पनि तपाईले यसै गरी काट्न सक्नुहुन्छ। अब तपाईले यहाँनिर लेख्न सक्नुहुन्छ नामहरू यहाँनिर। त्यसको लागि तपाईले लेफ्ट साइडको टपमा राइटको अप्सन छ, त्यहाँ तपाईले ओके गर्नुपर्ने हुन्छ। यहाँ तपाईले यहाँबाट चाहिँ टेक्स्ट भन्ने अप्सनमा जानुपर्ने हुन्छ र यहाँ तपाईले लेख्नुपर्ने हुन्छ बद्री इलेक्ट्रोनिक्स। यहाँनिर। अब तपाईले यहाँनिर लेफ्ट साइडको टपमा ओके छ, यहाँ तपाईले जानुपर्ने हुन्छ र यहाँनिर टेक्स्टहरू सिलेक्ट गर्न सक्नुहुन्छ। त्यस्तै कलरमा म ब्ल्याक लिनेछु। यसको साइज तपाईले यहाँबाट बढाउन घटाउन सक्नुहुन्छ। यसरी यसलाई दायाँ बायाँ पनि यसरी तपाईले सार्न सक्नुहुन्छ र यसको साइज पनि तपाईले बढाउन सक्नुहुन्छ। यसरी यहाँनिर हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईले लेफ्ट साइडको टपमा राइटको अप्सन छ, त्यहाँ तपाईले ओके गर्न सक्नुहुन्छ। अब तपाईले यहाँनिर फेरि ड्र भन्ने अप्सनमा जानुपर्नेछ र अब तपाईले सेपमा जानुपर्ने हुन्छ र यसलाई चाहिँ तपाईले सर्कल सिलेक्ट गर्नुपर्ने हुन्छ। सर्कलमा तपाईले ब्ल्याक सर्कल सिलेक्ट गर्नुभयो भने पनि हुन्छ। अब तपाईले यहाँनिर यसरी यसलाई घेर्न सक्नुहुन्छ, यसलाई चाहिँ सर्कलले। अब तपाईले लेफ्ट साइडको टपमा राइटको अप्सन छ, यसलाई सिलेक्ट गर्नुपर्ने हुन्छ र यसलाई पनि सेभ गर्नुपर्ने हुन्छ, सेभ टु ग्यालरी भनेर। अब तपाईले यहाँनिर यसलाई चाहिँ क्लोज गर्नुपर्ने हुन्छ, किनभने हामीले अलरेडी धेरै लोगोहरू बनाइसकेका छौँ, धेरै डिजाइनको लोगोहरू। अब तपाईले यहाँनिर पिक्स आर्टमा जानुपर्ने हुन्छ, यहाँनिर हेर्न सक्नुहुन्छ, अथवा पिक्सल ल्याब एप्लिकेसनलाई ओपन गर्नुपर्ने हुन्छ र यसलाई चाहिँ यहाँनिर ट्रान्सपेरेन्टमा जानुपर्ने हुन्छ। अब तपाईले यहाँनिर अघि बनाएका लोगोहरू चाहिँ प्लसको बटन यहाँनिर टपमा प्लसको अप्सन देख्न सक्नुहुन्छ र त्यसपछि प्लसको अप्सनमा थिच्ने बित्तिकै फ्रम टु ग्यालरी छ, यहाँनिर फ्रम टु ग्यालरीमा जानुपर्ने हुन्छ र अघि बनाएका जति पनि लोगो छन् यसलाई चाहिँ तपाईले यहाँनिर यसरी सिलेक्ट गर्नुपर्ने हुन्छ र यहाँनिर हालिसकेपछि अब तपाईले यहाँ मुनि जुन मुनि छ एउटा एदेखि यतापट्टि एउटा अप्सन छ, यो अप्सनमा जानुपर्ने हुन्छ र अब तपाईले यसको यहाँ इरेज कलर भन्ने छ, यहाँ तपाईले इरेज कलरमा अथवा इरेज अप्सनमा जानुपर्ने हुन्छ र यसलाई इनेबल गर्नुपर्ने हुन्छ र इनेबल गरिसकेपछि यहाँ तपाईले चाहिँ जुन यहाँ पेन्सिल जस्तो छ यो अप्सनमा जानुपर्ने हुन्छ र जुन कलरलाई चाहिँ तपाईँ इरेज गर्न चाहनुहुन्छ त्यो कलरलाई चाहिँ यहाँ सिलेक्ट गर्नुपर्ने हुन्छ। यहाँ सिलेक्ट गरिसकेपछि अब तपाईले राइट साइडको यतापट्टि राइटको अप्सन देख्न सक्नुहुन्छ मुनि, यो राइटको अप्सनमा ओके गर्ने बित्तिकै यहाँनिर हेर्न सक्नुहुन्छ तपाईको लोगो चाहिँ एकदम सेभ भएको छ, यस अथवा यो चाहिँ सर्कल साइजमा सेभ भएको छ। यसलाई तपाईले सेभ एज इमेज गर्न सक्नुहुन्छ र यहाँ सेभ टु ग्यालरी भन्ने अप्सन छ, यसलाई सेभ टु ग्यालरी गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले अरू अरू यहाँनिर अरू अरू लोगोहरू पनि तपाईँले यहाँनिर हालेर यसलाई चाहिँ सर्कल साइज दिन सक्नुहुन्छ। त्यस्तै म यो लोगोलाई पनि सर्कल साइज दिन चाहन्छु। त्यस्तै तपाईँले यो लोगोलाई पनि अब तपाईँले यहाँ इरेज कलर छ, इरेज कलर भन्ने अप्सनमा जानुपर्ने हुन्छ र यहाँ तपाईँले सिलेक्ट गर्नुपर्ने हुन्छ। अब तपाईँले यहाँनिर इनेबल गर्ने बित्तिकै यहाँ तपाईँको नचाहिने कलर चाहिँ यहाँ सिलेक्ट भएको छ। अब तपाईँले आफ्नो आवश्यकता अनुसार चाहिँ यो कलरलाई चाहिँ इरेज गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले पेन्सिलको अप्सनमा जानुपर्ने हुन्छ र तपाईँले जुन कलरलाई चाहिँ यहाँबाट हटाउन चाहनुहुन्छ त्यो कलरलाई यसरी सिलेक्ट गर्नुपर्ने हुन्छ। र राइट साइडमा यहाँनिर सेकेन्डमा राइटको अप्सन छ, यहाँ तपाईँले राइटको अप्सनमा ओके गर्ने बित्तिकै यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँको लोगो चाहिँ एउटा सर्कल साइजमा चाहिँ बनिसकेको छ। अब तपाईँले यहाँनिर माथि सेभको अप्सन छ, सेभ एज इमेज गर्न सक्नुहुन्छ। अब यसलाई म ब्याक गरेर तपाईँलाई लोगो देखाउने छु कि हाम्रो लोगोहरू चाहिँ कस्तो बनेको छ। यहाँनिर ग्यालरीमा गएर यहाँनिर म तपाईँलाई ग्यालरीमा भर्खरै सेभ भएका हाम्रो लोगोहरू देखाउने छु। यहाँनिर हेर्न सक्नुहुन्छ यो चाहिँ एकदम ट्रान्सप्यारेन्ट कलरमा छ, अर्थात् यसलाई चाहिँ तपाईँले कुनै पनि ठाउँमा चाहिँ यसलाई युज गर्न सक्नुहुन्छ हामीले बनाएका लोगोहरू। सो यसरी तपाईँले चाहिँ मोबाइलबाट सजिलैसँग आफ्नो कुनै पनि युट्युब च्यानल, वेबसाइट या त ब्लग छ या त आफ्नो पेसा व्यवसाय छ भने त्यसको लागि तपाईँले सजिलैसँग बिना कुनै पैसा खर्च गरेर लोगोहरू बनाउन सक्नुहुन्छ।
सो कस्तो लाग्यो तपाईँलाई आजको भिडियो? यदि तपाईँलाई साँच्चै नै हेल्पफुल भयो भने हाम्रो भिडियोलाई लाइक गरिदिनुहोस् र यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ र पहिलोचोटि हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन दबाइदिनुहोस् ताकि हामीले कुनै पनि नयाँ विज्ञान र प्रविधिसँग सम्बन्धित भिडियोहरू हाल्ने बित्तिकै त्यसको नोटिफिकेसन सबैभन्दा सुरुमा तपाईँलाई मिल्न सकोस्। सो यतिन्जेलसम्म तपाईँले पनि हामीलाई भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद। सो नेपाली च्यानललाई अझ माया दिनको लागि अथवा अझ सपोर्ट गर्नको लागि हाम्रो च्यानललाई एक सब्सक्राइब गरिदिनुहोस् र यस तपाईँको एक सब्सक्राइबले पनि हामीलाई ठुलो मद्दत पुग्नेछ र यस्तै नयाँ नयाँ भिडियोहरू बनाउनको लागि अझै मोटिभेसन मिल्नेछ। सो तपाईँलाई पनि।